नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि डायमन्ड अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूको कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज चाहिँ म अलिकति विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। हाम्रो राष्ट्रिय काठे लोक दोहोरि महोत्सव 2076 हुँदैछ, त्यसको विषयमा चाहिँ अलिकति केही कुराहरू जानकारी गराउनको लागि चाहिँ आज हामीसँग हुनुहुन्छ एकदमै लोकप्रिय गायक अनि एकदमै राम्रो मान्छे हुनुहुन्छ, अलिकति ह्यान्डसम पनि हुनुहुन्छ, नमराज ढुङ्गानाजीलाई लिएर उपस्थित भएको छु। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद वर्षाजी।
एकदमै बिजी हुनुहुन्छ है पछिल्लो समय?
पछिल्लो समय अलिकति व्यस्तै छु।
व्यस्त भन्नाले केमा बिजी हुनुहुन्छ नमराज ढुङ्गाना पछिल्लो समय?
अहिले चाहिँ हामीले यो अहिले पछिल्लो समयमा व्यस्त भएको कारण चाहिँ काँड क्षेत्र, समग्र काँड क्षेत्रको पहिचानको लागि र हाम्रो मौलिक कला संस्कृति संरक्षण प्रवर्धनको लागि आयोजित राष्ट्रिय लोक दोहोरी क्षेत्रका पुरानादेखि नयाँ स्रष्टा सर्जकहरूलाई एउटै स्थानमा सम्मान गर्ने हेतुले आयोजित राष्ट्रिय काठे लोक दोहोरि महोत्सव जुन 2076 साल फागुन 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको टुँडिखेलमा चाहिँ हाम्रो जुन राष्ट्रिय काठे लोक दोहोरि महोत्सव हुँदैछ, त्यही महोत्सवको लागि चाहिँ अहिले व्यस्त छु।
भनेपछि जे होस् प्रचार प्रसारदेखि लिएर हरेक म्यानेजहरूमा चाहिँ लागिरहनु भएको छ।
अब कार्यक्रम गर्ने जुन कार्यक्रमको आयोजना गरियो त्यो कार्यक्रमलाई चाहिँ सफल रूपमा सफल बनाउनको लागि विभिन्न उपसमितिहरू गठन गर्ने क्रम र जिल्लाका संयोजकहरू तोक्ने काम भइरहेछ र अहिलेलाई हामीले काँड क्षेत्रको जम्मा 19-20वटा जिल्लालाई चाहिँ संयोजक तोकेर त्यहाँ काँड क्षेत्र त्यो जिल्लाभित्र रहेका कला संस्कृति संरक्षणको लागि, सम्वर्धनको लागि र त्यहाँका पुरातात्विक वेशभूषा, खानपिन लगायतका मौलिक संस्कृतिहरूको जगेर्ना र त्यहाँ भएका कला संस्कृतिहरूलाई चाहिँ यहाँ प्रदर्शन गराउने हाम्रो जुन अठोट छ त्यो महोत्सवको लागि ती नै समय सान्दर्भिक चिजहरूको अनुसन्धान, खोजी र त्यहाँसम्म जस्तो केन्द्रदेखि त्यो काँड क्षेत्रका जिल्ला, नगरपालिका र गाउँसम्म पुग्ने पुर्याउने र कार्यक्रमको लागि चाहिँ उपस्थित गराउने हाम्रो महाअभियान छ। त्यो अभियान स्वरूप अहिले त्यसैमा क्रियाशील छौँ।
हजुर हजुर। भनेपछि यो आयोजक टिमभित्र कहाँ कहाँ को को संलग्न हुनुहुन्छ तपाईँहरू?
अब यो कार्यक्रमको चाहिँ जुन राष्ट्रिय काठे लोक दोहोरि महोत्सव 2076 हामीले जुन फागुनको 16 गतेदेखि 20 गतेसम्म गर्दैछौँ, त्यसको मूल आयोजकको रूपमा डिएआर मुभिज र प्रभावन जेको टिम हुनुहुन्छ र यसको यो कार्यक्रम यस्तो प्रकारको कार्यक्रम जसले गर्नुपर्छ भनेर परिकल्पना गर्नुहुने मेरो सहयात्री बहुचर्चित लोक तथा दोहोरी गायक माधव थापाले यसको परिकल्पना गर्नुभयो र समग्र रूपमा यो कार्यक्रमलाई चाहिँ सफल बनाउनलाई जुन यहाँहरूको प्रभावनजी र आयोजक टिमले मलाई मूल्याङ्कन गरेर मेरो बौद्धिक क्षमता भनौँ अथवा मेरो लगनशीलता भनौँ अथवा यो लोकगीत लोकसङ्गीत क्षेत्रमा मैले अहिलेसम्म गरेको कर्मको प्रतिफल स्वरूप मलाई यस कार्यक्रमको प्रमुख संयोजन गर्ने जुन शुभ अवसर प्रदान गर्नुभयो र खुसी पनि छु, आभारी पनि छु।
हजुर हजुर।
र यही संयोजन गर्ने क्रममा र मेरो मातहतका तल्लो कमिटीहरू मैले बनाएको छु। त्यसमा सांस्कृतिक संयोजक चर्चित बहुचर्चित लोकदोहोरी गायक अमृत खाती हुनुहुन्छ सांस्कृतिक संयोजन, त्यसै गरी मूल आयोजक कमिटी उपसमितिको यस्तो सम्पूर्ण व्यवस्थापनको लागि चाहिँ श्रवण कुमार मिश्र व्यवस्थापक हुनुहुन्छ। त्यसै गरी अतिथि सत्कारको लागि अतिथि व्यवस्थापनको लागि भीमसेन खतिवडा यसको संयोजन हुनुहुन्छ। त्यसै अब स्टेज व्यवस्थापनको लागि चाहिँ दीपक यात्री हुनुहुन्छ। त्यसै गरी जिल्लासम्म गएर चाहिँ केन्द्रबाट आयोजक कमिटीबाट जिल्ला समन्वयको लागि चाहिँ जिल्ला समन्वय समितिमा चाहिँ रुद्र केसी हुनुहुन्छ।
हजुर हजुर।
र त्यसै गरी प्रत्येक जिल्लामा जिल्ला जिल्लामा हाम्रो बागमती अञ्चल र काँड क्षेत्र भन्नाले 22-25वटा गोर्खादेखि पूर्वमा चाहिँ हामी उदयपुर गाईघाटसम्म पुगेका छौँ र त्यहाँसम्मको लागि प्रत्येक जिल्लामा प्रत्येक जिल्ला संयोजक र सहसंयोजक तोकेर यसको यो कार्यक्रमलाई सहभागी गराउनलाई त्यो टिम सक्रिय छ भने यता प्रमोसनको लागि मिडियामा काठमाडौँ उपत्यका र आसपासका रेडियो स्टेसनदेखि बहुचर्चित टेलिभिजनहरूमा चाहिँ कार्यक्रम कुशल कार्यक्रम प्रस्तुताहरू, लोकगीत सङ्गीतमा लाई माया गर्ने कार्यक्रम प्रस्तुताहरूको एउटा टिम छ। त्यसको नेतृत्व हाम्रो चन्द्रमणि गौतम हुनुहुन्छ, जो अहिले रेडियो काठमाडौँमा क्रियाशील हुनुहुन्छ, त्यसको नेतृत्व उहाँले गरिरहनु भएको छ भने अर्को हाम्रो राजुजी हुनुहुन्छ, मिरमिरी एफएमको, उहाँले पनि प्रचार प्रसारलाई भूमिका खेलिरहनु भएको छ। र हामी समग्र रूपमा पुराना स्रष्टा सर्जक कुमार बस्नेतदेखि अहिले नयाँ कलाकारसम्मको एउटा सक्रियतामा जो हामीले विगत केही दिन अगाडि लाजिमपाटको एउटा होटलमा चाहिँ हामीले यस कार्यक्रमको लागि अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौँ र त्यो अन्तर्क्रियामा बहुचर्चित स्रष्टा सर्जकदेखि अग्रजदेखि अनुसम्मको उपस्थितिले हामीलाई एउटा एजेन्डा दिएको छ, माइनोरिटी दिएको छ। त्यो माइनोरिटी अनुसार, त्यो एजेन्डा अनुसार हामीले कार्यक्रम भव्य र सभ्य रूपमा कसरी बनाउन सकिन्छ भन्ने कुरामा क्रियाशील छौँ। र समग्र अहिले यो कार्यक्रम एउटा व्यक्तिगत संस्था डिएआर मुभिज प्रभावनजीको टिमले मात्र आयोजना गरे तापनि यसमा चाहिँ सम्पूर्ण विधाका अग्रजदेखि अनुसम्मको एउटा हाम्रो मोटामोटी अहिले 1700 जनाको चाहिँ काँड क्षेत्रको कलाकारहरूको चाहिँ एउटा हामीले उपस्थिति गराउने त्यो हाम्रो कार्यक्रममा र त्यो उपस्थितिको लागि एउटा व्यक्ति अथवा म संयोजक भइरहँदा सम्पूर्णको चाहिँ कार्यक्रम कसरी बनाउन सकिन्छ, काँड क्षेत्रको आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि यो कार्यक्रम चाहिँ यो महोत्सव सबैको हामी प्रतिनिधित्व हुने गरी यो काँड क्षेत्रमा जन्मिएर काँड क्षेत्रमा क्रियाशील कर्म गर्ने सङ्गीतकर्मीहरूको चाहिँ कार्यक्रम कसरी बनाउन सकिन्छ त्यसमै जिलो ध्यान छ र त्यसैमा क्रियाशील छौँ अहिले।
भनेपछि यो महोत्सवको लागि चाहिँ एउटा ऐतिहासिक गीत पनि बन्दैछ भन्ने कुराहरू हामीले थाहा पाएका छौँ होइन, यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
अब यो महोत्सवसँग जोडिएर अब गीत हामीले अब यो अहिले गीतलाई चाहिँ हामीले थाती राखेका छौँ। एउटा ऐतिहासिक तीन पुस्ते नामाकरण गरेर यही डिएआर मुभिजको प्रालीको चाहिँ ब्यानरमा एउटा गीत बन्दैछ, ऐतिहासिक गीत। त्यो तीन पुस्ता जोड्ने जस्तो पुराना स्रष्टा सर्जक र दोस्रो पुस्ताका कलाकार र अहिलेका चलेका कलाकार जुन तीन पुस्ते त्यो एल्बमको चाहिँ नामाकरण गरिएको छ, मोटामोटी त्यसमा चाहिँ 50भन्दा माथि 100भन्दा तल चाहिँ सेलेक्टेड कलाकारहरूलाई चाहिँ बहुचर्चितदेखि लिएर पुराना स्रष्टा सर्जकदेखि लिएर बिचकादेखि लिएर अहिले चलेका कलाकारहरूको 100जना जति कलाकारहरूको त्यो एल्बममा आवाज रहन्छ। र त्यो गीतले चाहिँ अलिकति हामीले महोत्सवलाई चाहिँ अलिकति त्यो गीत अहिले हामीले त्यो गीतको रेकर्डिङ गर्ने, भिजुअल गर्ने कार्यमा हामी लाग्दा अलिकति हाम्रो महोत्सव चाहिँ अलिकति खल्लो हुन्छ कि भन्ने हिसाबले हामीले त्यो घोषणा चाहिँ त्यो महोत्सव अन्तर्गत हामी यसको बारेमा हामी जानकारी गराउँछौँ। तर अहिलेलाई चाहिँ हामीले त्यो गीतलाई चाहिँ स्टप गरेका छौँ, किनकि हाम्रो यो महोत्सवलाई चाहिँ एकीकृत हामीले गीततिर लाग्दाखेरि सबैको ध्यान गीततिर गएको कारणले गर्दा ऐतिहासिक गीत हो र दोस्रो चरणमा चाहिँ त्यो गीतको अध्यायको बारेमा, त्यो गीतको भविष्यको बारेमा हामी त्यो कार्यक्रम हामी घोषणा गर्छौँ। तर गीत बन्ने कुरो सुनिश्चित हो। केही साथीहरूले 35-40 जना कलाकारहरूले आवाज दिइसक्नु भएको छ र अहिलेलाई चाहिँ त्यो कार्य हामीले रोकेका छौँ। तर हामी यो हाम्रो भव्य र सभ्य रूपमा यो महोत्सव सफलता पछाडि त्यो गीत चाहिँ घोषणा हुन्छ, तर त्यो गीत सार्वजनिक हुन्छ।
एकदमै तपाईँहरूलाई कार्यक्रमको सफलताको शुभकामना भन्न चाहन्छु। आफ्नो यस्तो व्यस्तताको समय हुँदाहुँदै पनि हामीलाई थोरै समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जस्तो कार्यक्रम हामीले आयोजना गरिरहँदा अहिले हाम्रो कार्यक्रमको लागि चाहिँ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा हामीसँग कार्यक्रममा जोडिने हाम्रा अब ट्राभलिङ पार्टनर नमस्ते होलिडे, त्यसै गरी इन्सुरेन्स पार्टनरको रूपमा एलआइजी इन्सुरेन्स अहिलेसम्म आजको मितिसम्म जोडिनु भएको छ। र अब जोडिने क्रम चाहिँ अब हाम्रो मेन स्पोन्सर अब जोडिँदै हुनुहुन्छ, सम्भवतः आज भोलितिर चाहिँ हाम्रो मेन स्पोन्सर, हाम्रो टाइटल नेम, सहयोगी संस्थाहरू, अरू धेरै सहयोगी संस्थाहरू जोडिँदै हुनुहुन्छ। यो कार्यक्रम सफलताको लागि यो कार्यक्रम ऐतिहासिक प्रथम काठे लोक दोहोरि महोत्सव 2076लाई सफल पार्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सहयोगीदातादेखि लिएर सम्पूर्ण काठ क्षेत्रमा जन्मिएर कर्म गर्नुहुने सम्पूर्ण कलाकारहरूको प्रतिनिधि पात्रको रूपमा चाहिँ म सम्पूर्णलाई चाहिँ हृदयदेखि नै आह्वान गर्न चाहन्छु। यो हामी सबैको कार्यक्रम हो। एउटा म पोर्टफोलियोको हिसाबले एउटा प्रमुख संयोजक नभइकन यहाँहरूले मलाई विश्वास दिलाएर जुन कार्यक्रम संयोजन गर्ने अवसर प्रदान गरिदिने यो हाम्रो डिआर मुभिज, त्यसै गरी यसलाई सफल बनाउनलाई चाहिँ प्रत्यक्ष रूपमा तथा अप्रत्यक्ष रूपमा मलाई आशीर्वाद दिनुहुने मेरा अग्रज समकालीन साथी र सम्पूर्ण मिडिया प्रेमी र विशेष गरी यो मेरो कार्यक्रमको बारेमा, हाम्रो कार्यक्रमको बारेमा जानकारी गराउन यहाँसम्म चाहिँ आएर हाम्रो यो सचिवालयसम्म आएर जुन दुई शब्द चाहिँ कार्यक्रमको बारेमा जानकारी दिने शुभ अवसर प्रदान गर्नुभयो, वर्षाजी सम्मान व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।